हर्क बहादुर छेत्रीले स्वयंलाई तृणमूल कंग्रेस र भाजपाको विकल्प ठानेका छन्। आज दार्जीलिङमा चुनाव प्रचारको लागि रोड शो गर्दै आएका जनआन्दोलन पार्टी अध्यक्ष वा दार्जीलिङ आसनबाट खडा भएका डाक्टर छेत्रीले भाजपाले सन् 2009 र 2014 को लोकसभा चुनावको घोषणा पत्रमा उल्लेखित विषयहरूलाई नै यताउता बनाएर फेरि उल्लेख गरेको पनि आरोप लगाए।
र विशेष गरेर हामी जनआन्दोलन पार्टीको पक्षमा सिलगढी तराई एक राउन्ड सकेर केही दिन अगाडि हामी दार्जिलिङ आएको थियौँ र आधासरो काम गरेर समयको अभावले गर्दा हामी फर्केर गएको थियौँ र फेरि आज आयौँ। र आज हामी पर कागझोडादेखि, त्योभन्दा पहिला चाहिँ हामीले यो जोरबङ्गलो पुरा कभर गऱ्यौँ इन the sense सबैलाई भेटेर पर्चाहरू दिँदै बुझाउँदै गर्दै आयौँ। र त्यहाँदेखि फेरि बिचमा यहाँ कागझोडादेखि प्रचार गर्दै गर्दै हामी यहाँ आइपुगेका छौँ है। र आजसम्म सायद क्षेत्रीय दलहरूबाट कसैले पनि सिलगढीमा गएर त्यसरी प्रचार गरेको थिएन जसरी हामीले प्रचार गऱ्यौँ अघि। र मलाई आश्चर्य लाग्यो कि सिलगढीमा जुन प्रकारको रेस्पोन्स छ, त्यहाँनिर मतदाताहरू, आम जनताहरूमा त्यो पहाडमा देखिने खालको त्यस्तो आवेग चाहिँ छैन। आवेग भन्नाले एउटा एउटा विषयमा आवेग हुन्छन् यहाँकाहरू, त्यहाँ चाहिँ अलिकति तटस्थ भएर कसले कस्तो बोल्छ भन्ने त्यो सुन्दो रहेछन् उनीहरूले। र एकदमै राम्रो प्रतिक्रियाहरू दियो। योगेन्द्र यादवजी आउनुभएको थियो, स्वराज इन्डियाको प्रेसिडेन्ट, र उहाँले पनि त्यहाँ ब्रिफ गरेर बताउनु भयो कि हामी किन एउटा अल्टरनेटिभ पोलिटिक्सको कुरा गर्दैछौँ। जुन सत्ताधारी दलहरू छन् तिनीहरू सबै नै भ्रष्टाचारमा लिप्त छन्, तिनीहरू सबै नै एउटा न एउटा त्यो जनतालाई ध्रुवीकरण गरेर कि धर्मको नाममा कि अरू कुनै विषयको नाममा कि जातिको नाममा ध्रुवीकरण गरेर गर्ने राजनीति गरिरहेका छन्। जबकि हामी चाहिँ वास्तविक मुद्दा, वास्तविक समस्या जनताको के छ जसको निम्ति राजनीति गरिन्छ। है, कृषकहरूको समस्या छ, हाम्रो यहाँ चिया बगानको समस्या छ, सिन्कोना बगानको समस्या छ। अहिले जम्मै दलहरूले पर्जापट्टाको कुराहरू गरिरहेका छन्। है, पर्जापट्टा राज्य सरकारको अख्तियारभित्रको कुरा हो। है, अनि राज्य सरकारले दिनु चाहने हो भने चुनाव पर्खेर बस्ने आवश्यकता नै छैन, पहिले दिनु सक्नुपर्ने कुराहरू हो। यो विषयमा झन्डै 15 वर्ष अगाडि नै रैयत एसोसिएसन भएर कालेबुङमा हाइकोर्टमा केस गरेर जुन प्रकारको यो जमिनको वर्गीकरण छ, डेभलपमेन्ट एरिया, डिआई फन्ड इत्यादिमा छुट्टिएको छ अघि, त्यो जम्मै एबोलिस भइसक्नुपर्ने अनि जो जहाँ बसेका छन् उनीहरूले आफ्नो जमिनको पट्टा पाइसक्नुपर्ने। तर आज एकपट्टि बीजेपी छ जसले चाहिँ एनआरसीको कुरा गर्छ अनि गोर्खाहरूलाई असुविधा हुँदैन त्यसले भन्छ। अर्कोपट्टि राज्य सरकार छ जसले दिन्छु भन्छ, उसको हातमा छ तर पनि पर्जापट्टा दिँदैन अनि दिएको दृष्टान्तहरू चाहिँ छ, फेरि कतिवटा कमानहरूमा त्यसरी दिइएको छ। अनि राज्य सरकारले चाह्यो भने चाँदबनी चिया बगानमा अहिले उत्तरायण बनियो, सरकारले सक्दो रहेछ। तर यो चुनाव चुनावमा मात्रै एक एकवटा मुद्दामा चाहिँ मान्छेलाई अल्झाएर राख्ने अनि त्यसलाई नै आधार बनाएर के अरे लोभ देखाएर भोट जित्ने यो खालको राजनीति चाहिँ राज्यमा पनि प्रशस्तै छ अनि केन्द्रले पनि मोटामोटी त्यही खालको चलाउँछ। र यो राज्य र केन्द्रदेखि अलगै बसेर हामी एउटा अल्टरनेटिभ पोलिटिक्स गरौँ। हामी देशभरिमा 10 जना मात्रै उम्मेदवार पहिलोपटक हामीले निर्णय गऱ्यौँ छान्ने। त्यो 10 जनाहरूमध्येमा म एकजना परेँ सौभाग्यवश। अनि स्वराज इन्डियाको चाहिँ विचार के भने सही व्यक्ति चाहिँ 545 जानुपर्छ भन्ने छैन, तर 10 जना गयो भने पनि त्यहाँ आम मानिसको मुद्दा र आवाज, जसको अहिलेसम्म आवाज छैन, ती आवाजहीनहरूको आवाज चाहिँ के अरे पार्लियामेन्टमा पस्नु सक्छ अनि त्यहाँबाट हामी बिगिनिङ गर्छौँ भन्ने यो जुन चाहिँ एउटा लङ टर्म भिजन राखेर गरेको राजनीतिमा बडा मजाले सुने मानिसहरूले। अनि मलाई एउटा मजा के लाग्यो भने जुन ठाउँमा सायद 9 अप्रिल 2009 मा भूतपूर्व सैनिकहरूको, म मोर्चामै थिएँ, भूतपूर्व सैनिकहरूको जुलुस जाँदाखेरि लाठीचार्ज भयो, रगत पच्छे भएको फोटोहरू आयो। त्यो ठाउँमा हामी चिया पिउनुको लागि बस्दाखेरि अरू दोकानेहरूले पनि चौकी नपुग्दा अरू दोकानहरूले पनि चौकी निकालेर चिया बाँडेर अनि चियाको पैसा पनि लिएन। अनि त्यस्तो हुँदो रहेछ, एउटा सभ्य राजनीति गर्न सक्यो भने जाति भन्ने कुरो सेकेन्डरी भइहाल्दो रहेछ।
कि सही मान्छे देख्यो भने मान्छेहरू स्वागत गर्नुको निम्ति तयार रहेछन् भन्ने चाहिँ मैले अनुभव गरेँ कि। र अब त्यो लाइनमा हामी यसरी आउँदैछौँ। अब अहिले पहाडमा चाहिँ के भइरहेको छ भने दुईतिर ध्रुवीकरण भएको हामी स्पष्ट रूपमा देख्दैछौँ। एकापट्टि केन्द्र सरकार छ बीजेपीको, अनि त्योसँग जीएनएलएफ र विमल गुटका मोर्चाहरू छन्। अर्कोपट्टि राज्य सरकारको तृणमूल छ जोसँग विनय गुटका मोर्चा समर्थकहरू छन्, हो कि। र हामी तेस्रो विकल्प दिन सक्छौँ भनेर भन्दैछौँ हामी। यो दुइटै हाम्रो विकल्प होइन, किनभने 105 दिन जब बन्द भयो, हो कि, त्यति बेला हामीले देख्यौँ दबाई किन्नु जाने मान्छेलाई पनि गोली लागेर मर्यो, उस कुनै आन्दोलनमा संलग्न थिएन। र यसरी माने 105 दिनको बन्द त भयो भयो, तर त्यसको बादमा पनि जुन प्रकारले राज्य सरकारले पुलिस बललाई प्रयोग गरेर एक एकजना कार्यकर्ताको घरमा फोन गरेर तिमी सरकारी दलमा जोइन गर, होइन भने तिम्रो टाउकोभरि मुद्दा थपिनेछ भनेर तर्साएर डर देखाएर एक ठाउँ जम्मा गर्ने काम गर्यो। तर जनताको पनि पालो आउँछ। अब योपालि एउटा पालो आयो अनि त्यही इख बोकेर बसेको छ प्राय जनता कि सरकारले हिर्काउने ठाउँमा सरकारले हिर्कायो, अब यो पालो हाम्रो हो, यो हाम्रो पालोलाई चाहिँ हामी सही रूपमा काममा लाउँछौँ भनेर इखिएर बसेका छन्। अर्कोपट्टि छ केन्द्र सरकार। भोलि कालेबुङमा अमित शाह आउँदैछ, यहाँ ममता ब्यानर्जी आउँदैछिन्। जति बेला यहाँ क्राइसिस थियो, मान्छे गोली लागेर मरिरहेको थियो, ल एन्ड अर्डरको प्रब्लम देखाएर केन्द्र सरकारले हामीलाई फर्काएर पठाउँदै थियो, राज्यसँगै मिलाऊ भनेर भन्दै थियो, न त चुनिएको सांसद आयो, न त यी ठुला ठुला नेताहरूले नै आउनु जरुरी सम्झे। ठिक त्यही समयमा बसिरहाटमा पनि काण्ड भयो। बसिरहाटमा तर 3 जनाको कमिटी बनाएर बीजेपी सरकारले पठायो, तर दार्जिलिङमा जहाँ उसको आफ्नो एमपी थियो त्यहाँ पठाएन। यहाँबाट पनि हामी यो कुरा स्पष्ट बुझ्छौँ। त अहिले मैले जनतालाई भन्नु आवश्यक चाहिँ के लागेको भने बल्ल बल्ल 5 वर्षमा एउटा सुयोग आउँछ, एउटा मौका आउँछ, जति बेला हामी लङ टर्म पोलिटिक्सको लागि एउटा फाउन्डेसन तयारी पार्न सक्छौँ। तर त्यो मौकालाई पनि पहाडको मान्छेले चाहिँ रिस र इख झार्नुमा नै काममा लाउँदैछ। हाम्रो निम्ति टिएमसी टोटली रिजेक्ट हो, किनभने टिएमसीले एउटा त हाम्रो लङ टर्म डिमान्डको कुरा गर्दैन, अर्कोतिर मानेन भने पुलिस बल लगाएर हामीलाई बाध्य बनाएर उसको दल जोइन गर्न लाउँछ। अर्कोतिर केन्द्र सरकार छ, 10 वर्ष केही पनि गरेन, दुई दुईपल्ट एमपी गयो, हो कि, र अहिले पनि केही दिन्छ कि योपालि त साह्रो परेको छ यिनीहरूलाई, किनभने यिनीहरूको एमपीले आएर के अरे भूमिपुत्र कुरा गर्नेहरू नेपालबाट आएको हुन् भन्ने जस्तो अब्जेक्सनेबल कुराहरू गर्दैछ। यस्तो समयमा चाहिँ मान्छेलाई लोभ्याउनुकै लागि भए पनि केही लिएर आउँछ होला भनेर आश गरेको त फेरि कुरा त त्यही 2009 र 2014कै मेनिफेस्टोको रिफ्रेजिङ गरेर शब्द मात्रै यताउता गरेर केही पनि नदिनुको लागि मेनिफेस्टो निकाल्यो। अनि त्यो केही पनि नदिनुको लागि निकालेको मेनिफेस्टोमा साथीहरू थप्पडी मार्दैछन्, ताली मारेर खुसी हुँदैछन्, यसमा सब कुछ हामी पाउँछौँ भन्दैछन्। र यो परिस्थितिमा चाहिँ हामीलाई लाग्छ ढिलो होस्, कतिजना हामी कति ठाउँ पुगेको ठाउँमा मान्छेहरूले भने, र यो च्यानल मार्फत म सबमा यो कुरा भन्न चाहन्छु, कतिले के भन्यो भने तपाईँहरू अलिक छिटो आउनु पर्ने थियो, अलिकति ढिलो हुनुभयो भनेर भने। अनि त्यो ठाउँमा मैले के भने भने के हामी 19 तारिक अप्रिल आइरहेको छौँ, आज 19 तारिक हो, भोट त 18 तारिक छ, मान्छेले त अन्तिम क्षणमा निर्णय लिन्छ। अनि छिटो पायो भन्दैमा पोइजन खानु, यहाँ त छिटो पायो त्यसले गर्दा हामीले खाइहाल्यौँ भन्ने जस्तो कुरा छ, अनि पोइजन खायो भने त मर्छौँ नै मर्छौँ। र यति बेला चाहिँ जनता चाहिँ अलिकति आफ्नो चरित्र देखाउनु पर्ने समय हो। यति बेला जनताले आफूलाई खेताला र भरियाको ओहदादेखि उठाएर देशको जनताको रूपमा प्रस्तुत गर्नुपर्ने हो। That they have to represent themselves as genuine bonafide citizen of this country. त्यो खेताला जस्तो होइन। तर हाम्रो दुर्भाग्य, हाम्रो मेरुदण्ड नभएको मान्छेहरू भयौँ गोर्खाहरू, गनेउला जस्तो भयौँ हामी। आफै आफ्नो बुतामा खडा उठ्नु सक्दैन। एउटा दुगुर छ राज्य सरकारपट्टि, अर्को दुगुर छ केन्द्र सरकारपट्टि। काम नहुँदाखेरि फेरि 5 वर्ष त्यहाँदेखि कराउँछ, चिच्याउँछ, हाम्रो काम भएन भनेर। आफ्नो मान्छे छान्ने मौका पाउँदा अब आज म विकल्प भएर निक्लेको छु, म विकल्प छु। हामीलाई तृणमूल पनि त्यत्तिकै दुश्मन हो जतिको बीजेपी दुश्मन हो। यी दुईजनामा चोर चोर चचेरे भाइ भने जस्तो यो दुईजना हामीलाई कोही पनि काम लाग्दैन। काम लाग्दैन भने कमसेकम अलिकति चरित्र देखाऊ, लोभदेखि अलिकति बाहिर निक्ल, आरिस र रिस राजनीतिमा नहाल, राजनीतिमा चेतना प्रयोग गर। किनभने राजनीति चेतनाले गर्ने कुरा हो, रिसले र आवेगले गर्ने चिज होइन।
र आज हामी जनतालाई जहाँ जहाँ जाँदैछौँ सब ठाउँ भन्दैछौँ, यो आवेग र रिसले तिमीहरू फेरि अर्को 5 वर्ष बजारमा जुलुस गरिरहेको हुन्छौ, फेरि दोकान बन्द गरिरहेको हुन्छौ, माग पुरा भएन भनेर चिच्याइरहेको हुन्छौ, जुलुस निकालिरहेको हुन्छौ, फेरि त्यही खालको घटना दोहोरिन्छ। History repeats because people repeat their mistake. हामी घरिघरि आफ्नो दोषलाई दोहोऱ्याइ बस्छौँ, त्यसले गर्दा परिस्थितिमा कुनै प्रकारको परिवर्तन अहिलेसम्म आउन नसकेको हो। र यसले गर्दा यो च्यानल मार्फत म फेरि पनि एकपल्ट निवेदन गर्न चाहन्छु आम जनतालाई, किनभने एउटा पल्स मैले फिल गरेँ। म हिजो मङ्पू गएँ, रेसेप लाब्दा कभर गरेर आएँ। भोलिदेखि हामी गोरुबथानबाट भएर हामी फेरि खोरीबारीसम्म पुग्छौँ। अब हाम्रो त्यो व्यापक रूपमा प्रचार कम र्याली यो लास्ट राउन्ड, किनभने हामीले एप्लिकेसन गर्दाखेरि हाम्रो एप्लिकेसन पाएनौँ भनेर भन्छ अनलाइनमा पनि, र त्यसले गर्दा दार्जिलिङको अस्ति गरेको अहिलेसम्म भएको छैन मिटिङ, खरसाङको लागि गरिरहेको छौँ, फेरि री गर भनेर भन्छ, देखाएन कम्प्युटरमा भनेर भन्छ, म बुझ्दिनँ यो के हो। त जे होस्, यो दुइटै फोर्स तर्सेको छ जनआन्दोलन पार्टीसँग, किनभने जनआन्दोलन पार्टीलाई दुइटै फोर्सले आफ्नो पक्षमा ल्याउने भरमग्दुर प्रयास गर्यो, त्यो म स्पष्ट रूपमा खोलेर भन्नु सक्दिनँ। तर जनआन्दोलन पार्टीले कसैलाई सघाओस् भन्ने कोसिसमा चाहिँ केन्द्र सरकार पनि लागि परेको थियो, राज्य सरकार पनि लागि परेको थियो। तर हामीले जब देख्यौँ, हामी जब जनताको लागि भनेर राजनीति गर्दैछौँ र एउटा स्वच्छ परिवेश निर्माण गरौँ, एउटा दिगो शान्ति आओस् यहाँ, जुन शान्तिमा चाहिँ नागरिकहरू चाहिँ सन्तुष्ट भएर बस्नु सकोस् र उनीहरूको माने बेसिक निड्सको लागि हामी काम गर्न सकौँ भनेर हामी निक्लेको। त्यसले गर्दा हामी यो ह्यान्डआउटको राजनीति चल्दैछ अहिले, पैसा बाँडेर, काम बाँडेर, डर बाँडेर, लोभ बाँडेर यसरी जनतालाई आफ्नो पक्षमा ल्याउने काम हुँदैछ। यसरी पक्षमा ल्याइएको जनता कहिले पनि के अरे सधैँ एउटा दल समातेर बस्नु सक्दैन, जसको कारणले गर्दा पहाडमा आज हामी के देख्छौँ भने बिहान एउटा झन्डा बोकेर दगुर्ने मान्छे बेलुका अर्कै झन्डा बोकेर दगुरिरहेको हुन्छ। यो खालको त्यो राजनैतिक फितलोपनालाई अब परिवर्तन गर्नुपर्छ। सानो एउटा दृष्टान्त भनिहाल्छु, के अरे चीनका दार्शनिक कन्फ्युसियस एक दिन आफ्नो चेलाहरूसँग जङ्गलको बाटो भएर जाँदै गर्दा धारामा रुँदै गरेको एउटा औरतलाई भेटेर सोध्छन्, तिमी किन रुको भन्दा, यो जङ्गलको बाघले मेरो के अरे बाउलाई खाइदियो, केही दिन अगाडि मेरो बुढालाई पनि खाइदियो, अनि भर्खरै आज मेरो छोरालाई पनि लगिदियो, म एक्लै भएँ भनेर भन्दाखेरि कन्फ्युसियसले सोध्छ, यो गाउँ छोडेर किन नगएको तिमी यस्तो बाघ लाग्ने ठाउँमा भन्दाखेरि त्यो औरतले के उत्तर दिन्छ भने, तर यहाँको राजा एकदम राम्रो छ। अनि कन्फ्युसियस आफ्नो चेलापट्टि फर्केर के भन्छ भने, देख्यौ, हिंस्रक जन्तुभन्दा पनि हिंस्रक राजा चाहिँ नराम्रो हो। यहाँ राजा राम्रो छ भनेर हिंस्रक जन्तुको सामना गरेर पनि बसिरहेको छ। आज हामी दुईपट्टिकै हिंस्रक राजाहरूको बिचमा परेको छौँ। हामी त्यो जन्तुहरू भएको छौँ, हाम्रो एक एकजना टिपेर लगेको लगेकै छ, घरि तृणमूलले टिपेर लान्छ, घरि बीजेपीले टिपेर लान्छ। किनभने आफ्नो परिचयमा आफ्नो आइडेन्टिटीलाई सम्हालेर बस्नु सक्ने खालको गोर्खाहरू भएनन्, गोर्खाहरू नारामा सीमित भए। र जनआन्दोलन पार्टी चाहिँ किन हामीले जनआन्दोलन लाग्यौँ, हामीलाई भनेको गोर्खा जनआन्दोलन पार्टी गर भनेर भनेको। यो शब्दको दुरुपयोग नगरौँ। जाति संस्कृतिमा बाँच्छ, राजनीतिमा बाँच्दैन। राजनीति चाहिँ जनहितको लागि काममा लगाउँ, संस्कृतिमा हाम्रो अरू काम गरौँ। हामीलाई के हो को हो भनेर चिन्नुको लागि त्यो संस्कृति हो हाम्रो, त्यो राजनीति होइन। एउटै जातिले विभिन्न प्रकारको राजनीति गरिरहेको हुनसक्छ, गर्नुपर्छ पनि, तर संस्कृति एउटै जातिले किसिम किसिमको गर्दा हुँदैन, मिल्दैन। र त्यो आफ्नो महत्त्व बुझुन् आम जनताले, आम जनताले देखुन् एउटा विकल्प अगाडि छ जनआन्दोलन पार्टीको रूपमा। यो जनआन्दोलन पार्टीले उनीहरूलाई राज्य केन्द्र दुवै सरकारसँग जोगाएर आफ्नो हक र हित बाजेर तर्क गरेर भए पनि उनीहरू समक्ष पुर्याउने क्षमता राख्छ। म यही सन्देश दिन चाहन्छु।